हेलो गाइस, सबैजनालाई गुड मर्निङ। अन्त आज म काममा जाँदैछु। अब 7-8 दिन बाद काममा जानै पऱ्यो। 7-8 दिन बाद हो। यहाँ गाडी पर्खिरहेको छु। गाडी पाउँछ कि पाउँदैन, भयो भने त हिँडेर जान्छु होला हो। एउटा त आयो। अब तपाईँहरूको पानी परेकोले गर्दामा कस्तो अल्छी लाग्दो हुन्छ हो। अन्त जाँदैछु। सामानकोहरू यतै ल्याएको रहेछ। अन्त खानाहरू यहाँ राखेको रहेछ। यी पानीले भिज्यो होला नि है, तर प्लास्टिकमा हालेर राखेको रहेछ हो खानाहरू। पानी अब हल्का सिम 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 आउँदैछ, रोकिँदैछ। अन्त काममा जाँदैछु। त्यो गाडी त ग्यासको गाडी पो रहेछ हो। पानी झरीमा पनि हो, पत्तीहरू छाता गर्दै टिप्दैछ। यस्तो पानी झरीमा गर्दै रहेछ काम। आम्मा है, छाता ओढी पत्ती टिप्नुपर्छ, कति साह्रो हुन्छ होला है, साँपहरू ठुङ्छ भन्ने डर। आम्मामा। अन्त अहिले चाहिँ म माथि आइपुगेको छु मेन रोडमा हो। यो चाहिँ हाम्रो क्यासिल्टनको चियापत्ती बेच्ने थियो हो। मेन रोड आइपुगेको छु। आज म कहाँ गएको भन्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा नै छ, पहिला म तल सातधुरेपट्टि फुसधुरापट्टि काममा जाँदै थिएँ भनेर हो। आज म त्यतापट्टि गएको, किनकि अब त्यो मोडुलर किचनको काम सुरु भएछ नि त। अन्त कलकत्ताबाट आएको रहेछ गर्नेहरू। अन्त त्यही उनीहरूलाई मैले त्यो पोइन्टहरू कता के निकाल्नुको लागि गएको हो बत्तीको। अहिले हेर्नुहोस् न तपाईँहरू, मोडुलर किचनको चाहिँ कस्तो के भएको छ हो। म चाहिँ अब मेरो दाको त्यो घर पुग्न आँटेँ, त्यहाँबाट उसँग ओह्रालो जाउँछ, मेरो काम गर्ने साथीको हो। उसको घर जाने बाटो चाहिँ यस्तो छ, उसको घर चाहिँ यहाँ हो। यहाँ आइपुगेँ। यो चाहिँ हाँसिबल धाराको धारा यस्तो छ। यो आम्मामा, बाटो त सानो चिप्लो छ नि त, लड्यो भने त डाँडा भाँचिने रहेछ नि यहाँ त। म चाहिँ दाको घर आइपुगेको थिएँ। अन्त दाले चाहिँ अलिकति निस्किसकेको रहेछ, अलिक अगाडि हो। अन्त म अब यहाँबाट जाँदैछु फेरि। हेर्नुहोस् न यो दाको घरको कुखुरा मजाले खाँदै रहेछ हो। आम्मा, त्यो भाले त गतिलो रहेछ नि, शिउर पनि गतिलो रहेछ हो। यो भालेको त हेर्नुहोस् न, आम्मा, एउटा मात्रै रहेछ भाले। यहाँ छ खोर, यहाँ पनि चितुवाको डर हुन्छ रहेछ, चितुवाले उठाइन्छ रहेछ खोरैबाट हो। अब चाहिँ म लागेँ यहाँबाट त्यो दाको घरबाट मुनिको बाटो चाहिँ यस्तो छ है हो। चिप्लो, यहाँ लड्यो भने त ढाड भाँचिँदो रहेछ हो। ऊ झन्डै लडेँ, चिप्लियो मात्रै हो। ऊ पार्टनरलाई भेटेँ हो, पार्टनर हाँस्दै हिँड्दैछ। किन हाँसेको त?
कपाल के होला?
यो स्टाइल हो अहिले कपालको नयाँ।
कपाल के भयो कपाल?
काटिदिएको साह्रो लामो नि त।
अब तँले काटिस, म पाल्नु पऱ्यो।
अँ, पाल्दै पाल्दै मेरोमा अब आइ त हाल्छ नि।
कहिले आउनु?
हाल्छ। अँ, यस्तो छ। यो चाहिँ अब मान्छे धुरा ओह्रालो झर्दैछ बाटो। हाँसेको। दामी छ। दा चाहिँ एकदम कपाल काटेको देखेरै हो हाँस्दैछ। लामो कपालबाट अचानक सानो देख्दाखेरि हाँसेको।
माया लाग्छ नि त हौ कपाल। मैले त पालेको।
म पनि माया लागेन, अब काटेर के गर्नु, काट्नै पऱ्यो। मान्छे धुरा आइपुग्यो हामी। यहाँ ओह्रालो झर्छु मान्छे धुरा हो। यहाँ चाहिँ हाम्रो बडाबडीको घर। भाउजू! पख एकछिन ल, एकैछिन ल। ए, भेटिहाल्छ, आएको रहेछ नि त। अरे आएको पनि भन्दैनौ त मोरो। कुकुर खै? कुकुर हेर। एकछिन पख। अरे अहिले हाम्रो बेङ्गलोरमा थियो, अचानक आएछौ। के भएर अचानक आएको? के भएर अचानक आएको तिमी? पैसा लाग्ला जस्तै मोरो फोनहरू पनि
यहाँ हेर न, यहाँ हेर न। फोन हातमा बोकेर भिडियो बनाउँदै।
के छ भन? हो, उहाँले चाहिँ पुरा कामहरू गर्छ। किन अचानक आएको?
हँ?
किन अचानक आएको?
त्यसै आएको नि अचानक। इरान जानु आँटेको नि त, मडाइ खेल्नु।
ए।
इरान खेल्नु क्या?
अँ, गुड। उहाँले चाहिँ भर्खर कामहरू गर्दै। बाटो बाटोमा बसिरहेको छ। अब म चाहिँ आइपुगेको छु काम गर्ने साइडमा हो। हेर्नुहोस् होला कस्तो हुन्छ यहाँ।
त्यसमै भुलिरह तिमी।
होइन हजुर, एकदम।
हिजै भनेको नि निस्क है भनेर 12 बज्न आँट्यो नि त।
हो, हाम्रो दिदी अहिले यहाँ कुकमा छ। कस्तो देखिरहेको छ कपाल काटेर?
दामी, ह्यान्डसम।
ठिकै छ है? यत्तिकै ठिक छ होला है?
पछाडि फर्क त।
ठिक छ है? उसलाई मैले काटा भनेको नि हो। चिया खाँदैछु हो। साइडमा एकछिन माथिपट्टि आएर यसरी माथिपट्टि यहाँबाट भ्यू हेर्दै थिएँ हो। यहाँबाट पनि दामी भ्यू देखिन्छ, हेर्नुहोस् होला। अब हेर्नुहोस् त्यो भ्यू। तर अहिले चाहिँ फगी लागेर ड्याम्मै भइरहेको छ हो, तर दामी देखिन्छ।
किचनको काम हुँदैछ अब यो सबै पहिला हालेको थियो हामीले। अब यो मोडुलर किचनको माथि माथि चाहिँ तारहरू हाल्नु पऱ्यो, स्ट्रिप लाइटहरू हो, स्ट्रिप लाइटहरू हाल्नु पऱ्यो। सबै हालेकै छ है। अन्त यहाँतिर चाहिँ हाल्नुपर्छ अब तार चाहिँ ढाकिराखेको छ स्ट्रिप लाइटहरू यो। मोडुलर किचनको काम गर्दैछ यिनीहरू, यो कलकत्ताबाट आएको चल्दैछ मोडुलर किचनको काम यी। काम सकेर निस्केँ त्यहाँबाट हो, जाँदैछु उसको उहाँ चाहिँ छाता बनाउने। यहाँ माथि आइपुगेँ। अन्त हाम्रो यहाँ आँप पनि फलेको रहेछ हो, तर कम्ती रहेछ। हेर्नुहोस् न आँपको बोट पनि है। ए आँप हो है, ए कम्ती चाहिँ हुँदो रहेछ आँप हो, ए हल्का कम्ती चाहिँ हुँदो रहेछ हो। अन्त अघि बोट चाहिँ यहाँ बाटोमै रहेछ हो, यहाँबाट अहिले यता पनि रहेछ आँप, हेर्नुहोस् त। यहाँबाट यहाँनिर चाहिँ रहेछ क्या। ए हो, ए यता चाहिँ अलिकति ठुल्ठुलो रहेछ हो। हाम्रो यहाँ पनि हुन्छ रहेछ आँप अलिअलि भए पनि हो। त्यहाँ आइपुगेको थिएँ डाँडा, यहाँ डाँडामा पनि अहिले त मजाले देख्छ रहेछ भ्यू, तर फगीहरू ड्याम ड्याम लागेको भ्यू क्या। हेर्नुहोस् न, आम्मामा मजाको देखिन्छ रहेछ क्या यहाँबाट पनि भ्यू हो। अन्त यस्तो पारा हेर्नुहोस् स्याडिस क्या यी डाँडाहरू, हेर्नुहोस् न त्यहाँ भ्यू। यो चाहिँ माथिबाट देखेको भ्यू, मजाको आएको छ हो भ्यू। ऊ माथि पार्टनर पुगिसक्यो माथि। लाटाले हेर्दैछ, लाटा जस्तै उभिएर हो। दिदीले लजाएर भइसक्यो नगर्न भन्दैछ, दिदी पनि ड्युटी आएको रहेछ। यहाँ माथि आइपुग्यो हो, अब गाउँ आइपुगेँ हो। आज त दामी भइरहेको छ यहाँबाट पनि वेदर हो। ए हेर्नुहोस् त यहाँ हाम्रो माथि गाउँबाट पनि दामी यस्तो दामी देखिन्छ यो पनि, यतिको दामी भ्यू चाहिँ देखिन्छ हो। यी दामी भ्यू छ हाम्रो गाउँको पनि देखिने चाहिँ, पर पर डाँडाको। अहिले डल्लै फगीले ड्याम्मै भइरहेको छ पर परको गाउँहरू हो। यी दामी भइरहेको छ वेदर चाहिँ हो। हाम्रो गाउँ आइपुगेँ, नाना पनि छ हो।
ए अब फेरि रेसमै देख्ने भएछ अहिले।
यस म्याम कपाल काटेर सिधै यहाँ आएको थिएँ दारू भएकोमा के गर्दैछ भनेर नाचा भन्दा हाम्रो खास खेलाडी चाहिँ यहाँ रहेछ नि, खेलाडी हो नि त चाहिँ। हेलो, साँप पक्रिने चाहिँ अस्ति उहाँ हो, किङ कोब्रा 7 फिटको पक्रिने चाहिँ उहाँले पक्रेको। यस दा के छ अन्त साउदा आज गएर क्या क्यान्टिन?
यस भाइ। अरे भाइ खटी खटी केटाहरू यस्तै हो।
म माथिबाट देखेर सिधै यहाँको केटाहरू देखेर नि उयो बसिरहेको थिएँ कि के छ भनेर। हाम्रो गुरुजी त बोल्दैन त, सुसेफ त। ए यस्ता तपाईँलाई त सबै भिडियोमा फेरि केही क्वेसन गर्दाखेरि ट्याक्कै बोल्दैन भन्नुहुन्छ उहाँ। दुई तिनजनाले सोधिसक्यो मलाई, दुई तिनवटा कमेन्ट्स आएको छ किन त? अन्त तपाईँको एउटा त्यो उयो पनि फेमस डायलग, एउटा फेमस डायलग फेमस भएको छ फेरि, म जस्तै कुरा नगर है भन्ने, त्यो चाहिँ तपाईँको फेमस भएको छ, के भन्नुहुन्छ?
के पनि भन्दिनँ।
के भन्दैन? खुसी छ त्यसकोमा? ठिक छ, हुन्छ।
म त सबै क्यान्सल गर्छु फेरि सब्सक्राइबरहरू फेरि म त। मैले कतिवटा पठाएको याद छ होला सब्सक्राइबरहरू।
हो फेरि इच्छा फेरि यो त अब हुन्छै हुन्छ नि,
गरिदिनु,
के चाहिँ ए
गरिदिनु।
क्यान्सल गरिदिनु।
Camera down.
ए हो,
ए साँच्ची तैँले अस्ति किन फोन गरेको?
म कसलाई गरेको कसलाई लागि पठाएको छ, समुदाय भनेको त सनन्दालाई पनि लागि पठाएको छ।
ए बिजन सुन्न, मेरो कुरा भन्छु,
के चाहिँ थियो के भन्नुपर्ने चाहिँ के थियो?
होइन होइन,
सुन्न भनेको सानो दाजु काँक्रा चोर्न भोलि अफिस लानु।
काँक्रा ज्वरो पर्छ। अस्ति काँक्रा खाएर त ज्वरो आएको जस्तै भएर आएको गयो भित्र।
मिठो हुन्छ त, किने कहाँ मिठो हुन्छ?
ऊ दामी छ त हौ, यसकोमा इन्टरभ्यू पनि लिन्छ, च्याउको बारेमा इन्टरभ्यू लिएला त।
काँक्रा
के भयो?
भनेपछि केही छैन है।
नानी
मन्दिरहरू पनि दामी देखिन्छ। अहिले मकैहरू यस्तो छ, मकैको हालत। हामीले चाहिँ फेरि याद गरिहाल्छ है, चिया सिया हो, आउने बित्तिकै टक्कै दिइहाल्छ हो। साह्रो तातो दिएछ नि त, तर फेरि हो तातो पनि तातो चिया दिए, त्यही त पानी हालेर खाला जस्तै छ हो।
पानी लगाएर नि चिसो।
चियाहरू पनि दिइहाल्छ हो आउने बित्तिकै। यहाँ त ढुक्कै छ नि, यो त होस्टेल जस्तै छ हो, यो होस्टेल पनि हो। ए केटाहरूकोमा आएर अब चाहिँ म साउदा पनि त्यहीँ थियो, अन्त सँगै फर्केको हो। अन्त हाम्रो पाइलाङबाट शुभम दा पनि छ। अब उताको चाहिँ उहाँबाट बसको टिकट काटेर जानुपर्छ नि त ओह्रालो। अलिक टाइम लाग्छ है त बसको टिकट काटेर जाँदा।
टाइम लाग्छ।
कति छ त बसको टिकट अहिले तपाईँको घरको पाइलाङको?
पाइलाङको 20 रुपियाँ।
20 रुपियाँ रहेछ हो, त्यहाँबाट छ। अब ल गाइस, सबैजनालाई आज अब नेक्स्ट भ्लगमा भेटौँ।